हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। मेरो नाम हो सृजन श्रेष्ठ। म आज तपाईँहरूलाई देखाउनेवाला छु स्मिथ मसिन प्रेस हाम्रो अप्पर चेस्टको लागि। यसको लागि तपाईँले आफ्नो बेन्चको 30 देखि 45 डिग्रीमा लानुपर्ने हुन्छ र आफ्नो ठ्याक्कै यो बारलाई चाहिँ आफ्नो चेस्टको अप्पर चेस्टमा पर्ने गरी तपाईँले आफ्नो सोल्डरलाई अलिकति गाह्रो हुन्छ भने हल्का हातलाई पनि बेन्ड हुने गरी तपाईँले गर्नु पर्यो। म तपाईँलाई देखाउँछु है त। सो जहिले पनि बेन्च सेट गर्नु 30 डिग्रीमा, त्यसपछि हातको पोजिसन जहिले पनि ठ्याक्क सोल्डरको स्ट्यान्समा हुनु पर्यो। जसरी अरूको चेस्टको लागि गरिन्छ त्यसरी नै गर्यो। त्यस चेस्ट अप, पछाडि ब्याकमा आर्च, कोर टाइट, लेगलाई फिक्स राख्ने, त्यसपछि टाइट गरेर तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। ठ्याक्क बार चाहिँ तपाईँको अप्पर चेस्टतिर अन गरी प्रेस गर्ने, स्लोली आउने, जहिले पनि कन्ट्रोल वेट प्रेस, स्लोली कन्ट्रोलमा गर्नु एन्ड प्रेस। यसरी चाहिँ तपाईँले पर्फर्म गर्नुभयो भने तपाईँको स्ट्रेन्थ र अप्पर चेस्ट ग्रो गर्न चाहिँ हेल्प गर्छ। यो तिनवटा कुराहरू चाहिँ याद गर्नु होला इन्क्लाइन अप्पर चेस्टको लागि चाहिँ। सो तपाईँले चाहिँ फर्स्ट चाहिँ बेन्चलाई 30 देखि 45 डिग्रीमा सेट गर्नुहोस्। त्यो पछि जहिले पनि बार चाहिँ आफ्नो चेस्टको लाइनमा आउने गरी स्टार्टिङमा पोजिसन सेट गर्नु र हात जहिले पनि सोल्डरको स्ट्यान्समा राख्नु। त्यो पछि लेगलाई फिक्स गर्नुहोस्, त्यो पछि ड्राइभ गर्ने गरी त्यो पछि सिधै तपाईँले पर्फर्म गर्न सक्नुहुन्छ। स्लोली जहिले नेगेटिभ पार्टमा तल आउँदा स्लोली कन्ट्रोलमा गर्ने, माथि आउँदा प्रेस गर्ने। यसरी गर्नुभयो भने तपाईँको अप्पर चेस्ट ग्रो हुन्छ, साथसाथै तपाईँको स्ट्रेन्थ पनि ग्रो हुन्छ। I hope तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। लाग्यो भने मलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in next video.